दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेटमा कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छ। आज हामी श्रम संस्कृति पार्कमा यहाँ अगाडि आइपुगेका छौँ र यो काउन्टरमा हामी आउँदैछौँ। कहाँनिर भेटेको दाइ?
भयो।
यो यहाँ थियो। तपाईँको राखिदिउँ कि मेरो राखिदिउँ?
तपाईँकै राखिदिनु न, यहीँ छोडिदिएर।
ल, मेरो 9749929342, यसमा सम्पर्क गर्न सक्नुहुनेछ। जुली निर्बल बनाउनका लागि यति बेला उहाँहरू निरन्तर रूपमा खटेर यो क्षेत्रको विकास निर्माणको लागि काम गरिरहनु भएको छ र भर्खरै शनिबारको दिन चाहिँ यो क्षेत्रमा श्रमदान पनि भएको थियो। बृहत रूपमा श्रमदान गरेर मेयर साहबको उहाँ पनि लेबर, तपाईँ मिस्त्री भएर पनि 700, उहाँ लेबर भएर पनि 700।
घरतिर हेर्छ नि हाम्रो व्यक्तिहरूले होइन, त्यहाँ यति दिन पैसा कहाँ हाल्यो हुन्छ, कहाँ पैसा आउँदाखेरि आउँदा
हजुर, कहाँ छ पैसा? आउँदा जाँदाखेरि 200 रुपियाँ सकिन्छ।
तपाईँ देख्नुभयो छैन? अब बिहान आयो भने आउँदै
आउँदा जाँदा 200 रुपियाँ सकियो। त्यस पछाडि अब खाजा खानै पर्यो।
खाजा खानै पर्यो।
यो यता बाहिर बन्द हो यो खुल्ला छ।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेटमा कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छ। आज हामी श्रम संस्कृति पार्कमा यहाँ अगाडि आइपुगेका छौँ र यो काउन्टरमा हामी आउँदैछौँ। कहाँनिर भेटेको दाइ?
उहाँलाई थाहा छ। दिदी हजुर
बाहिर जानु।
कतापट्टि? यता आउनु त दिदी एकचोटि, त्यो पनि लिएर ट्याक्कै। यो टिकट काउन्टरमा चाहिँ आज सुन भेटिएको छ।
एकछिन राखेँ मैले,
यो सुन भेटिएको छ, कहाँ कसरी भेटियो भनेर चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेछौँ र जसको सम्बन्धित व्यक्तिको चाहिँ कहाँनिर थियो?
यहीँ कहाँ खसिरहेको थियो र यो सुन चाहिँ। अब यहाँ अर्कोजना बहिनीले भेटेर दिनुभएको मलाई चाहिँ होइन, तर यहाँबाट ठ्याक्कै चाहिँ थाहा भएन।
हजुर,
लु यहीँ कतै राखौँ न स्पेस।
यसरी थियो,
अब कस्तो थियो त्यो, जस्तो पनि थियो भनौँ न, अब खसेको भयो।
यो यहाँ थियो, एउटा मात्र है, एउटा मात्र यो टिकट काउन्टरमा भेटिएको छ र यो जसको तपाईँहरूले भिडियो हेरेर सम्बन्धित मान्छे चाहिँ यहाँ आइदिनु होला।
अँ यतिवटा मात्र। सम्बन्धित मान्छे आउनु, सम्पर्क गर्नु होला।
सम्पर्क नम्बर पनि तपाईँको राखिदिउँ कि मेरो राखिदिउँ?
तपाईँकै राखिदिनु न, यहीँ छोडिदिएर।
ल, मेरो 9749929342, यसमा सम्पर्क गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा पनि नम्बर छ, तपाईँहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ। है एकचोटि यो कानको होइन, कानको जुली, कानको जुली छ।
हजुर, कानको जुली भन्नु न,
यो कोसँग हुन्छ? अब तपाईँको ड्युटी सकिन लाग्यो, यो रिमा दिदीसँग हुन्छ होइन?
रिमा दिदीसँग हुन्छ। अँ
ल, रिमा दिदीसँग यो मैले कोही आइरहनु भयो भने म सम्पर्क गराइदिन्छु।
सम्पर्क। अँ भयो होइन?
भयो।
हुन्छ, राखिदिनु पऱ्यो।
दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै ठ्याक्कै छेउमै रहेको यो जुन टिकट घर छ, यो टिकट घरमा चाहिँ यति बेला एउटा सुन, कानको एउटा सुन भेटिएको छ र सम्बन्धित मान्छे जसको चाहिँ कानको जुली
जुली भन्नु न, जुली जुली।
कानको जुली अरे, मलाई थाहा छैन, मलाई सुनको बारेमा त्यति थाहा हुँदैन होइन। यो कानको जुली चाहिँ भेटिएको छ र सम्बन्धित मान्छेहरू यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ र पक्कै पनि तपाईँहरूलाई आफ्नो हराएको छ भन्ने थाहा छ भने आज नभए भोलिसम्म पनि, भोलि पर्सि जहिले आउँदा पनि तपाईँहरूको सामान सुरक्षित रहेको जानकारी गराउन चाहन्छौँ र डिस्क्रिप्सनमा नम्बर पनि छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले सम्पर्क गरेर आउनुभयो भने हामी पक्कै पनि सहजीकरण गरिदिनेछौँ। यो सामान यहीँनिर छ, यो ठ्याक्कै प्रवेशद्वारको यो गेटकै नजिकै रहेको टिकट काउन्टरमा यहाँ सुरक्षित रूपमा रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो श्रम संस्कृति पार्क नजिकै हामी देखिरहेछौँ, यो यतापट्टि वाल लगाउने काम निरन्तर रूपमा भइरहेको छ र उहाँहरू निरन्तर रूपमा काम गरिरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाइ नै रहेका छौँ र आगामी दिनहरूमा पनि देखाउने नै छौँ। र पक्कै पनि यो मुना नर्सरी जुन छ, मुना नर्सरीमा पनि यति बेला कामहरू भइरहेको छ, उहाँहरू निरन्तर रूपमा काम गरिरहनु भएको छ। निरन्तर रूपमा खटेर चाहिँ यो बिरुवाहरू धरान उपमहानगरपालिकालाई चाहिँ बिरुवामा आत्मनिर्भर बनाउनका लागि यति बेला उहाँहरू निरन्तर रूपमा खटेर यो क्षेत्रको विकास निर्माणको लागि काम गरिरहनु भएको छ। र भर्खरै शनिबारको दिन चाहिँ यो क्षेत्रमा श्रमदान पनि।
भएको थियो। बृहत रूपमा श्रमदान गरेर मेयर साहबको अगुवाईमा श्रमदान भएर चाहिँ यो क्षेत्रलाई चाहिँ यो बाढीबाट पनि जोगाउनका लागि भनेर ग्याबिन वाल समेत लगाइएको थियो भने यति बेला चाहिँ सम्पूर्ण दिदीबहिनीहरू चाहिँ यति बेला यहाँ काम गरिरहनु भएको छ। उहाँहरू निरन्तर रूपमा यहाँ आएर काम गर्ने गर्नुहुन्छ। उहाँहरू यहाँको कर्मचारीहरू पनि हुनुहुन्छ भने साथसाथै अन्य महानुभावहरू पनि यहाँ आएर उहाँहरूलाई सघाइरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र पक्कै पनि धरान उपमहानगरपालिका यति बेला बिरुवामा आत्मनिर्भर बन्नका लागि चाहिँ यो जति पनि संरचनाहरू थपिँदैछन्, जसले गर्दाखेरि यो बिरुवालाई पनि केही आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यति बेला धरान उपमहानगरपालिकाले एउटा मुना नर्सरीको स्थापना गरेको छ र मुना नर्सरी स्थापना भएसँगै यति बेला चाहिँ यो मुना नर्सरीमा विभिन्न जातका बिरुवाहरू चाहिँ उत्पादन भइरहेको छ। दर्शक महानुभावहरू, यो खोला जुन माथिबाट बगेर आएको खोला छ, यो खोलाबाट चाहिँ बर्खायाममा बगेर आउने जुन गिटी बालुवाहरू छन् त्यसले गर्दाखेरि चाहिँ यो एसटिएस रक गार्डन र यो मुना नर्सरीलाई चाहिँ एकदमै धेरै क्षति पुर्याउन सक्ने सम्भावना देखिसकेपछि यो गत शनिबार चाहिँ यो क्षेत्रमा चाहिँ बृहत रूपमा सहभागी भएर श्रमदान भएको थियो र त्यसमा चाहिँ यो देखिरहनु भएको ग्याबिन वालहरू चाहिँ लगाइएको थियो र यतापट्टि यो मुना नर्सरीको छेउमा पनि ग्याबिन वालहरू लगाइएको छ भने अझ पनि ग्याबिन वाल लगाउने काम नै भइरहेको छ। उहाँहरू डोकोमा यो ढुङ्गा बोकेर जाँदै गर्नुभएको दृश्य हामी तपाईँहरूलाई निरन्तर रूपमा यो फ्रेममा देखाइरहेका छौँ। यहाँ हाम्रो दाजु एक्लै यहाँ काम गर्दै हुनुहुन्छ। साथी अहिले त साथी हुनुहुन्छ कि अब यहाँ साथी हुनुहुन्छ यहाँ अब चाहिँ?
अहिले चाहिँ हाम्रो विमलको हेल्पर मैले लिएको छु, 2 दिन भयो, 2 दिन है 3 दिन।
2 दिन भयो। अनि ढुङ्गा चाहिँ कहाँबाट ल्याउँदै हुन्छ?
ढुङ्गा अस्ति सानो ट्र्याक्टर खसाइदिएको थियो, अनि यो तलको तान्दैछौँ, अहिले तान्दैछौँ, त्यो सकिहाल्यो त्यो त, यो ताने
हजुर, उहाँ अगाडि। हजुर, ए अब यो कतिसम्म जान्छ? यहाँसम्म, यहीँसम्म होइन त्यो?
यो यति हो। अब यहाँदेखि सकेपछि यता लाउँछ कि के गर्छ हेरौँ।
ए भनेपछि यहाँ मुनिको चाहिँ के कुरा आएको छैन?
अनि आइसक्यो त्यहाँ गर्छ ऊ हिजो रामले अस्तिको दिनमै कहिले काठमाडौँ गएको छैन अहिले, उसले हेरिसकेछ, मान्छे पनि आएर हेरिसकेछ, तराईको मान्छे कि कहाँको एउटा आएर हेरेको लाउँछ।
यहाँ चाहिँ के लाउने अरे? हजुर, हजुर हजुर।
त्यो
भनेपछि अब यहाँ मुनि टाइल बिछिन्छ कि के?
1,20,000 को त्यहाँको त्यति मात्रै टाइलहरू होइन सबै गर्ने सर्ने
टाइल लगाएको राइट सबै। भनेपछि त झन् वारपारै टाइल पो बिछिने भयो त यहाँ त।
यहाँ माथिसम्मै बित्छ नि।
राइट, तेरिका कडा देखिने भयो अब।
अब त्यो चाहिँ अब दाताहरूले दियो भने चाहिँ गर्छ हाम्रो के अरे रोशनले पनि दाताहरूले दियो भने सबै लाउने भनेछ, हेरौँ न दिन्छ कि।
हजुर, तपाईँलाई एक्लै काम गर्दा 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 बल्ल साथी पाउनु भएछ।
ए कहाँबाट 17 गतेदेखि एक्लै गरेको, 17 चैत 17देखि
17 गतेदेखि एक्लै गर्नुभयो, अहिले बल्ल 2 दिन भयो साथी पाउनुभयो। अहिले त अलिकति भए पनि हल्का भयो होला नि तपाईँलाई।
1 गतेदेखि धेरै हल्का भयो नि अहिले, अनि अगाडि बढेको होइन यो, न त कहाँ बढ्थ्यो,
अनि नत्र त कहाँ एक्लै भए त मसला पनि घोल आफै बोकेर ल्याए आफै, ढुङ्गा बोकेर ल्याए आफै।
माथि पो थियो अस्ति, तपाईँले देख्नु भएन, माथि पो थियो,
यहाँ माथि थियो नि अस्ति त, यहाँ माथि पो थियो त।
माथि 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 गेट माथि।
माथि थियो। अनि अहिले त कहाँ हो कहाँ काम बढिगयो नि होइन?
अहिले त्यहाँ घाट मऱ्यो अस्ति नै सक्थ्यो नि त्यस दिन त होइन।
हजुर,
त्यो कोही अब भेटिएन मान्छे पनि होइन, त्यस्तै हो।
त्यस्तै हो, अब काम गर्नुपर्छ। एक्लै भए पनि गर्नुभयो, तपाईँले त मिहिनेत त धरो गर्नुपर्छ यो ठाउँको लागि।
अब लेबर बराबर गरिराखेको छु मैले,
हजुर, दुईजना अहिले बराबर।
बराबर लेबरकै हो नि, मेरो त 700, उसको पनि 700।
उहाँ पनि लेबर, तपाईँ मिस्त्री भएर पनि 700, उहाँ लेबर भएर पनि 700। राइट तेरिका।
घरतिर हेर्छ नि हाम्रो बेटीहरूले होइन, त्यहाँ यति दिन पैसा कहाँ हाल्यो हुन्छ, कहाँ पैसा आउँदाखेरि आउँदा
हजुर, कहाँ छ पैसा? आउँदा जाँदाखेरि 200 रुपियाँ सकिन्छ।
तपाईँ देख्नु भएको छैन? अब बिहान आयो भने आउँदा
आउँदा जाँदा 200 रुपियाँ सकियो। त्यस पछाडि अब खाजा खानै पर्यो।
खाजा खानै पर्यो।
यो यता बाहिर बन्द हो यो? खुल्ला छ, जानुहोस् जानुहोस्, एकदम खुल्ला।
होइन खुल्ला छ, खुल्ला।
दर्शक महानुभावहरू, उहाँ चाहिँ निरन्तर रूपमा यो ठाउँमा काम गरिरहनु भएको छ। उहाँ मिस्त्री हो। यति बेला धरान उपमहानगरपालिकामा मिस्त्रीको ज्याला चाहिँ 1200 छ, तर उहाँले चाहिँ मात्र 700मा काम गरिरहनु भएको छ। पक्कै पनि धरानको विकासको लागि भनेर उहाँले आधी रकम चाहिँ श्रमदान गरिरहनु भएको छ,
अहिले गरेको
तर पनि आधीभन्दा पनि कम नि। अब खाजा खाँदा आउनु जानु खर्च
भोटे तलदेखि आउनुपर्ने होइन, भोटे परगाछी पो त।
हजुर भोटे पुलबाट उहाँ निरन्तर रूपमा आउनुहुन्छ। यसरी उहाँले निरन्तर रूपमा काम गरेर चाहिँ यो जति पनि संरचनाहरू यो श्रम सस्कृती पार्कमा बनिरहेछ, उहाँले निरन्तर रूपमा काम गरिरहनु भएको छ र पक्कै पनि हामी उहाँको मेहनतलाई हामी सलाम गर्न चाहन्छौँ।
धन्यवाद तपाईँलाई,
र तपाईँहरूलाई के लाग्छ उहाँले गर्नुभएको यो मेहनत श्रम के लाग्छ, तपाईँहरूले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। ल हामी उहाँ केही भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद। अब गरेको काम अब हेरेर उनीहरूले होइन सब्सक्राइब गर्नु पर्यो, अब कमेन्ट गर्नु पर्यो होइन, दिनु पर्यो,
हजुर, राम्रो राम्रो कमेन्ट गरिदिनु पर्यो।
गर्नु पर्यो। हाम्रो मिडिया के मिडिया अरे तपाईँको हरपलको अपडेटलाई
हरपलको अपडेट
मिडियामा सब्सक्राइब लाइक पनि।
उहाँले सब्सक्राइब गरिदिनु अनि गरिदिनुहोस्, भनौँ कमेन्ट लेखिदिनुहोस् अनि सेयर पनि गर्नुहोस्।
सेयर पनि गर्नुहोस् है।
राम्रो।
हुन्छ, हस्, धन्यवाद।
हस् हस् हस्।
दर्शक महानुभावहरू, हामी यहाँ आज चाहिँ विशेष गरी एउटा सुन भेटिएको थियो। त्यो सुनको भेटिएको रिपोर्टिङ गर्नको लागि हामी यहाँ आएका थियौँ। र यो क्षेत्रमा पक्कै पनि कुनै पनि सामग्रीहरू हराएमा हामीले यो जुन घरहरू छ त्यो घरहरूमा चाहिँ यो टिकट घरहरूमा चाहिँ सुरक्षित रूपमा राख्ने गर्छौँ र तपाईँहरू आएर चाहिँ पक्कै पनि लिन सक्नुहुनेछ भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद।